कैलाश पर्वत। कैलाश पर्वत भन्नासाथ भगवान महादेव र पार्वती माताको वासस्थान भनेर हामी बुझ्छौँ। एक समयको कुरा हो, माता पार्वती र भगवान शिवजीसँग केही वार्तालाप भयो, केही कुराहरू भयो। महादेव भगवानलाई पार्वती माताले सोध्नुभयो, हे ईश्वर, हजुर त देवोका देव महादेव, हजुरले त सबैको इच्छा पुरा गर्नुहुन्छ र सबैलाई आशिष दिनुहुन्छ, तर मलाई चित्त नबुझेको कुराहरू, पृथ्वीलोकमा भएका मनुष्यलाई सबैलाई बराबर गर्न नि त सकिन्छ नि, तर यहाँ यस्तो भएको छ कि सबैलाई भेदभाव भएको जस्तो, किनभने गरिब मान्छेलाई भगवानले पनि गरिबै बनाएर लान्छ र धनी मान्छेलाई धनमाथि धन, धनमाथि धन थपिदिँदै उसलाई झन धनी बनाइन्छ। त्यो धनी मानिसको थोरै केही अंश त्यो गरिब मान्छेलाई दिँदा नि त हुन्छ नि, किनभने ऊ पनि त सम्पन्न हुन सक्छ नि। यति भनेपछि महादेव भगवान मुस्कुराउनु भयो, तिमीलाई आज के जिज्ञासा जाग्यो, केमा चित्त बुझेन? अझ महादेव भगवानले सोधेको सुनेर माता पार्वतीले अझ थप्नुभयो, स्वामी, जो माथि अत्याचार भएको छ त्यसलाई अत्याचारै गरिएको छ, जो मान्छेसँग धन छैन त्यसलाई झन गरिब बनाइएकै छ, जो मान्छेले काम पाउँदैन उसलाई कामको खाँचो बनाइदिएको छ, र जो मान्छे सुसम्पन्न छ त्यसलाई झन सम्पन्न र समृद्धिको बाटो लगिएको छ, जो धनी छ त्यसलाई झन धनी बनाएको छ, यो किन? यति भनेपछि महादेव भगवानले भन्नुभयो, पार्वती, आज तिमी र म पृथ्वीलोकमा भ्रमण गर्न जाउँ, केही समय उहाँ बिताउँ, यसको उत्तर तिमीले पृथ्वीलोकमै पाउँछौ। यति भनेपछि कैलाश पर्वतबाट महादेव भगवान र पार्वती माता अन्तर्ध्यान हुनुभयो र पृथ्वीलोकमा जानुभयो। पृथ्वीलोकमा गएपछि उहाँहरू भ्रमण गर्दै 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 गाउँ जानुभयो, सहर छिर्नुभयो र बिस्तारै जाँदै जाँदै एउटा खुल्ला मञ्च, खुल्ला चौरमा उहाँहरू पुग्नुभयो। त्यतिकैमा सन्ध्या पनि भइसकेको थियो, रात परिसकेको थियो। अनि महादेव भगवानले भन्नुभयो, आज हामी यहीँ विश्राम गरौँ र यहीँ केही खानेकुराहरू पकाएर खाउँ। म खानेकुराको इन्तजाम गर्छु, जोग गर्छु, तिमी खानेकुरा पकाउनको लागि केही इँटाहरू लिएर आऊ, त्यसमा चुलो बनाएर हामी पकाएर खान्छौँ। यति भनेपछि हुन्छ स्वामी भनेर आफआफ्नो बाटो लाग्नुहुन्छ। अनि पार्वती माता पुग्नुहुन्छ एउटा सुन्दर घरमा। सुन्दर घरमा पुग्नुहुन्छ। पार्वती माताले हेर्नुहुन्छ त्यो घर सुसम्पन्न छ र मैले इँटा कहाँबाट झिक्ने, जो राम्रो परिपक्व घर छ मैले तलबाट झिकेँ भने यो घर भत्किन सक्छ, बीचबाट झिके यसको स्वरूप जान्छ। उहाँले कुनै पनि इँटा त्यहाँबाट थुत्न सक्नु भएन र झिक्न सक्नु भएन, किनभने उहाँले सोच्नुभयो मैले यहाँबाट इँटा झिकेँ भने यहाँ धेरै कुरो बिग्रन्छ, यो राम्रो घरलाई किन बिगार्नु। उहाँ जानुभयो, इँट त पाइहाल्छ नि जति नै। उहाँ जानुभयो र जाँदा जाँदा एउटा थोत्रो बिग्रिएको घर, भत्किन लागेको घरमा पुग्नुभयो। त्यहाँ इँटाहरू भत्किएका थिए, कुनै गारोहरू भत्किएका थिए, पर्खालहरू भत्किएका थिए। उहाँलाई इँटा लिनलाई धेरै सजिलो भयो। दुईटा तिनवटा इँटा बोकेर जानुभयो आफूलाई चाहिने जति। र उहाँ पुग्नुभयो, महादेवजीलाई लाउनुहोस् मैले इँटा खोजेर लिएर आएँ भनेर महादेवजीलाई दिनुभयो। महादेव भगवान्ले भन्नुभयो, कहाँबाट लिएर आयो यो? पार्वती माताले सबै वृत्तान्त बताउनु भयो, मैले यो थोत्रो घरको काम नलाग्ने इँटाहरू लिएर आएँ। त्यो सुनेर महादेव भगवान मुस्कुराउँदै भन्नुभयो, तिमी त पुरानो घरमा जानुभन्दा अगाडि एउटा नयाँ घरमा, राम्रो घरमा पुगेका थियौ नि, त्यहाँबाट किन लिएर आएनौ, चाँडै हुन्थ्यो नि। यति सुनेपछि पार्वती माताले भन्नुभयो, त्यो घर त सुसम्पन्न छ स्वामी, कसैले मैले इँटा त्यहाँबाट निकाल्ने? मैले यदि इँटा त्यो घरको गाह्रोको इँटा निकालिदिएको भए त्यो घरको स्वरूप बिग्रन्थ्यो, पर्खालहरू भत्किन्थे। यति भनेपछि महादेवजी झन् मुस्कुराउनु भयो र भन्नुभयो, हो, तिमीले सोधेको प्रश्न र अहिले यो भइरहेको कुरा ठ्याक्कै उस्तै हो, किनभने एउटा सुसम्पन्न मान्छेलाई हामीले कहाँबाट बिगार्ने? उसले राम्रो कर्म गरेको छ, राम्रो धर्म गरेको छ त सुसम्पन्न भयो, ऊ धनी भयो। हामीलाई धन दिनको लागि पनि सजिलो हुन्छ, किनभने बाटो सजिलो हुन्छ। र गरिब मान्छेलाई उसको आफ्नो कर्मले, आफ्नो धर्मले गर्दा ऊ गरिब भयो, उसलाई सपार्नलाई पनि धेरै गाह्रो हुन्छ। त्यही भएर त हामी दुखीलाई दुःख र सुखीलाई सुख दिने आफ्नो कुकर्मको कारणले पनि हो। तिमीले घर भत्काउन चाहेनौ, सुन्दर घरलाई बिगार्न चाहेनौ, यही नै यसको उत्तर हो। जुन बिग्रिरहेको घरबाट तिमीले इँटा झिक्न धेरै सजिलो भयो नि, त्यस्तै गरिबलाई गरिब बनाउन धेरै सजिलो हुन्छ। उसको कर्मले, उसको धर्मले गर्दा सजिलो भयो। त्यही भएर साथीहरू, राम्रो कर्म गरौँ, राम्रो धर्म मिल्नेछ।
र राम्रो सुसम्पन्न होइनेछ।